नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। र आजको भिडियोमा म हजुरहरूलाई भिटामिन सी सेरम कसरी लगाउने भनेर देखाउन गइरहेको छु। मेरो हातमा छ दुईटा भिटामिन सी सेरम, एउटा छ 10% कन्सन्ट्रेसनको र अर्को छ यो ग्लिम्सीको 20% कन्सन्ट्रेसनको। भिटामिन सी सेरम युज गर्ने बिगिनर होइसिन्छ भने 10%बाट स्टार्ट गर्दा हुन्छ। स्किनमा टलरेट भइसकेको छ भने 20%को सेरम लगाउने। यो वाला छ 10% कन्सन्ट्रेसनको, जुन चाहिँ बिगिनरहरूको लागि राम्रो हुन्छ। र भिटामिन सी सेरम जहिले पनि 10 टु 20% कन्सन्ट्रेसनको लगाउनुपर्छ, जसले चाहिँ राम्रो रिजल्ट दिन्छ। यो लगाउने बेलामा चाहिँ जहिले पनि डब्बालाई सेक गर्ने अनि आफ्नो छालालाई पुग्ने गरी सेरम यसरी हत्केलामा लिनुपर्छ। कहिले पनि सेरमहरूको एप्लिकेटर, ड्रपरहरू चाहिँ यसरी स्किनमा टच गरेर सेरम अनुहारमा डिरेक्टली झार्नु हुँदैन। सो आफूलाई चाहिने सेरम लिइसकेपछि बिर्को एकदमै टाइट गरेर बन्द गर्नुपर्छ, हावा नछिर्ने गरी। त्यस पछाडि हातमा लिएको सेरमलाई अनुहारमा बिस्तारै मैले गरे जसरी नै अनुहारमा अप्लाई गर्ने। कहिले पनि मसाज नगर्ने, सेरम लगाउँदाखेरि पुरै माडेर कहिले पनि नलाउने, ट्याप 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 गरेर लगाउने अनि 10 मिनट छोडिदिने। 10 मिनटमा कफी खाए नि भयो उहाँले जस्तै, होइन भने आफूलाई अरू कुनै कुरा गर्नु छ भने त्यो गर्दा नि भयो। 10 मिनट पछाडि बल्ल मोइस्चराइजर लगाउने। मोइस्चराइजर लगाउँदाखेरि चाहिँ आफ्नो स्किन टाइप्स अनुसारको लगाउनु पर्ने हुन्छ। उहाँको स्किन ड्राई छ, सो मैले चाहिँ क्रिमी मोइस्चराइजर लगाउन गइरहेको छु। यो मोइस्चराइजरमा सेरामाइड र हाइलुरोनिक एसिड इन्ग्रिडियन्ट्स छ। सेरामाइडले चाहिँ स्किनको ब्यारियरलाई एकदमै मजाले रिपेयर गर्ने काम गर्छ। सो ड्राई स्किन छ, सेन्सिटिभ स्किन छ, ब्यारियर ड्यामेज स्किन छ भने यो मोइस्चराइजर सबैले युज गर्न सकिनेछ। र मोइस्चराइजर जहिले पनि 2 रुपियाँको कोइन जति चाहिँ लगाउनु पर्ने हुन्छ। एकदमै थोरै लगाएर, त्यो पनि हत्केलामा माडेर लगाउनु हुँदैन। यसरी अनुहारमा राख्ने अनि मजाले अनुहारमा फिजाउनु पर्छ है। पुरै माडेर हत्केलामै विलिन हुने गरी लगाउनु हुँदैन। बाँकी सेरम क्रिमहरू जहिले पनि घाँटीको भागमा लगाउनु पर्छ। त्यस पछाडि आयो 10 मिनट कुर्ने टाइम, कफी खाने टाइम। अब छ 10 मिनटपछि सनस्क्रिन लगाउने पालो। यो छ सनस्क्रिनको ग्लो भन्ने सनस्क्रिन। यो सनस्क्रिन 100% मिनरल सनस्क्रिन हो। प्रेग्नेन्टमा पनि लगाउन मिल्छ, सेन्सिटिभ स्किन हुनेहरूले पनि लगाउन मिल्छ। यसले स्किनलाई लाइटली कभरेज पनि गर्छ। सो चाया पोतो, तिलकोठी, डन्डीफोरको दाग हुनेहरूले फाउन्डेसनको सट्टामा मजाले यो सनस्क्रिन प्रयोग गर्न मिल्छ अल स्किन टाइप्सले। ल, उहाँको फेसमा सेरम पनि लगाइसक्यो, 10 मिनटपछि मोइस्चराइजर पनि लगाइसक्यो। अब मोइस्चराइजर लगाएको 10 मिनटमा म यो सनस्क्रिन लगाउन गइरहेको छु। यो सनस्क्रिनले चाया पोतो भएको अनुहारलाई लाइटली कभरेज गर्छ भनेर मैले अघि नै भनिसकेँ। यसको कलर हेर्छु, यस्तो कलरमा आउँछ यो। र जहिले पनि सनस्क्रिन टु फिङ्गर लाइन लगाउनु पर्छ। जुनसुकै सनस्क्रिन लगाउँदाखेरि पनि टु फिङ्गर लाइन लगाउनु पर्छ। सो मैले टु फिङ्गर लाइन यो सनस्क्रिन लिइसकेँ। मैले फेरि पनि भन्दैछु, यो सनस्क्रिनको कलर यस्तो कलरमा हुन्छ। सो कभरेज पनि गर्छ, प्रोटेक्सन पनि एकदमै राम्रो प्रोटेक्सन दिन्छ यो सनस्क्रिनले। अनि सनस्क्रिन लगाउँदाखेरि कहिले पनि हातमा माडेर लगाउनु हुँदैन, अनुहारमा कहिले पनि रब गरेर लगाउनु हुँदैन। यसरी सजिलो तरिकाले सनस्क्रिन अनुहारभरि फिजाउने, त्यस पछाडि inner corner to outer corner लगाउने, पुरै माडेर मसाज गरेर लगाउने होइन, इनर कर्नरदेखि आउटर कर्नरतिर लगाउने, यसरी लगाउने, हल्का फिजाउने। अनुहारमा सनस्क्रिन माडेर मसाज गरेर नलाउने। उहाँको चाहिँ फेसमा यो सनस्क्रिन अलिक धेरै भयो, त्यही भएर मलाई यो धेरै भयो नलाइदेऊ यति धेरै धेरै भनेर भनेछु। त्यही भएर अलिकति सनस्क्रिन मैले हातमा राखेको छु। हजुरहरूले पनि सनस्क्रिन लाउँदाखेरि टु फिङ्गर लाइन निकालिन्छ नि त, त्यसमध्येको वान लाइन पहिला लगाइसक्ने, त्यस पछाडि अर्को लाइनको त्यो माथि लगाउँदाखेरि पनि हुन्छ। अनि सनस्क्रिन लगाउँदाखेरि जहिले पनि inner corner to outer corner लगाउने, कहिले पनि माडेर मसाज गरेर स्किनमा पुरै रब गरेर नलाउने। अलमोस्ट यो सनस्क्रिन उहाँको स्किनमा मैले लगाइदिइसकेँ। अब त्यस पछाडि बाँकी मैले जुन हातमा राखेको छु त्यो सनस्क्रिन पनि फेरि यही माथि नै लगाएर सक्नुपर्ने हुन्छ, होइन भने सनस्क्रिन इनफ हुँदैन। सो सनस्क्रिन इनफ नभएपछि जतिसुकै राम्रो सेरम लगाए पनि त्यसले काम गर्दैन। अब अघिको बाँकी सनस्क्रिन पनि उहाँको अनुहारमा म लाएर सक्दिन्छु। जहिले पनि एक्सेस प्रोडक्ट्सहरू, सेरम, मोइस्चराइजर, सनस्क्रिनहरू अनुहारमा लगाइसकेपछि घाँटीमा पनि लगाउनु चाहिँ छुटाउनु हुँदैन, जहिले पनि लगाउनु पर्छ। उहाँको पनि मैले घाँटीमा पनि लगाइदिइरहेको छु र हजुरहरूले पनि जहिले पनि यो स्टेप पनि फलो गर्नुपर्ने हुन्छ।
एज you can C, उहाँको अनुहारमा ग्लो देखिन थालिसक्यो। र भिटामिन सी सेरम भनेको चाहिँ एकदमै आफैमा पावरफुल एन्टिअक्सिडेन्ट हो, जसको काम भनेको चाहिँ छालामा भएको फ्री रेडिकल्सहरू सफा गर्ने हो। र फ्री रेडिकल्स भनेको चाहिँ युभी रेज अथवा पल्युसनले गर्दा हाम्रो छालामा फ्री रेडिकल्सहरू जेनेरेट हुन्छ र त्यसले चाहिँ सेल्स, कोलाजेन, प्रोटिनहरूलाई ड्यामेज पार्ने काम गर्छ, जसले गर्दा छालामा सुक्खापन आउने, अनेकौँ समस्याहरू देखिने, रुखो हुने, चाउरी पर्ने हुँदै जाने हो। सो त्यो हुन नदिनको लागि नै भिटामिन सी सेरम युज गर्ने हो। र भिटामिन सी सेरममा पनि यो मैले जुन 20% कन्सन्ट्रेसनको अघि नको ग्लिम्सीवाला देखाएको थिएँ, उहाँको अनुहारमा जुन युज भएको थियो, त्यो सेरम एकदमै राम्रो छ। भिटामिन सी सेरम दिनमा एकपटक लगाए पुग्छ, दिनमा दुई पटक लगाउनु पर्छ भन्ने जरुरत पर्दैन, किनभने एकचोटि लगाइसकेको सेरमले 24 घन्टासम्म एब्जर्ब भएर स्किनमा वर्क गर्छ। सो भिटामिन सी सेरमले राम्रो वर्क गराउनको लागि जहिले पनि सनस्क्रिन, एकदमै सनस्क्रिन नछुटाइकन लगाउनु पर्ने हुन्छ। ल हेर्छु त, उहाँको स्किन कस्तो ग्लो आइरहेको छ, हजुरहरूले पनि देख्न सकिसिन्छ है, कति धेरै ग्लो आइरहेको छ। कति प्रोडक्ट्स युज गर्यो भन्दा यति तिनवटा प्रोडक्ट। सो मैले भन्दैछु, एकदमै धेरै धेरै महँगो महँगो प्रोडक्ट्सहरू युज गरेर अनुहार राम्रो हुन्छ भन्ने होइन। सस्तो प्राइसको प्रोडक्ट्सहरू लगाउँदाखेरि पनि यसरी अनुहार हेल्दी राख्न सकिन्छ, अनुहारमा चमक ल्याउन सकिन्छ। आजलाई यति नै। हजुरहरूलाई अब कुन प्रोडक्ट्सको बारेमा जान्नु मन छ, त्यो मलाई कमेन्टमा भनिस्यो, म त्यही अनुसारले भिडियो हाल्दै जानेछु र मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिन्छु।
अलिक ठुलो पारेको चाहिँ के त्यस्तो सानो यस्तो राम्रो यसको सेरम
हजुरहरूको लागि एकदमै चाहिने चाहिने खालको भिडियोहरू म हाल्दै जानेछु।
अनुहारमा
अहिलेसम्म मेरो भिडियो हेरिदिएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अब फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.